दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 5 गते मंगलबार, यसविसम्म 2026 फेब्रुअरी 17 तारिक। यसैगरी आज फागुन कृष्ण औंसी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो बिथोलिएको राजनीतिक अवस्था, चुनावी माहौल ह्वात्तै बढ्यो। नयाँ शक्ति बालेन र रविको मिलनले राजनीतिमा ल्याएको भुइँचालो, यसबारेमा जानकारी दिनेछौँ। यति बेला नेताहरू आफ्नो क्षेत्रमा मतदाता रिझाउन सँगै झुटा आश्वासन बाँड्न घर दैलोमा व्यस्त रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, जेनजीबाट बनेको सरकारको पछिल्लो रणनीति, राजा ल्याउनको लागि आन्दोलन गर्ने तयारी, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि देशको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। निर्वाचनपछि बलियो सरकार बन्ने रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताएका छन्। सोमबार चितवनको कालिका नगरपालिका 3 मा स्थानीय सँगको छलफलमा लामिछानेले अहिले देशभर रासोपाको पक्षमा माहौल बनेको दावी गर्दै आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने बताए। यसअघि सरकारमा रहँदा जनताका समस्या समाधान गर्ने धेरै कोसिस गर्दा गर्दै पनि पूरा गर्न नसकिएको बताएका सभापति लामिछानेले राज्यले कसैलाई पनि भूमिहीन बनाएर राख्न नसक्ने बताएका छन्। भूमिहीन र सुकुम्बासी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले अब रासोपाको एकल नेतृत्वमा शक्तिशाली सरकार बनेपछि भूमिहीन समस्या समाधानको लागि एक सशक्त आयोग गठन गरिने बताए। आयोगमा कुनै पनि दलका प्रतिनिधि नराखी दल बाहिरका विज्ञ व्यक्तिहरूलाई समावेश गरिने उनको भनाइरहेको छ। लामिछानेले आगामी सरकारले नीतिगत, कानुनी तथा प्रशासनिक सुधार मार्फत वास्तविक भूमिहीनको पहिचान गरी न्यायोचित ढङ्गले व्यवस्थापन गर्ने स्पष्ट पारेका छन्। सँगसँगै प्रतिनिधि सभाको निर्वाचनको लागि चितवनमा घरदैलो गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई मतदाताले सहकारी ठगीबारे प्रश्न उठाएका छन्। सोमबार उनी चितवनका विभिन्न स्थानमा घर दैलो गरिरहेका थिए। त्यही क्रममा भरतपुरमा घर दैलो गरिरहेको बेला मतदाताले प्रश्न गरेका हुन्। एक वृद्धले लामिछानेलाई सहकारी ठगी र जीबी राईबारे प्रश्न गरेका हुन्। मतदाताले भने, जीबी राईलाई तपाईसँग जोडे, यो के हो, तपाईलाई किन त्यसमा मुछियो? त्यसको जवाफमा लामिछानेले भने, संसदीय छानबिनले पनि आफूलाई सहकारीबाट पैसा ल्याउनेमा नजोडेको बताएका छन्। समितिको रिपोर्टले मलाई कहीँ कतै सहकारीबाट पैसा ल्याउने कुनै पनि प्रक्रियामा कहीँ पनि यसको सहभागिता छैन। आइसकेको पैसा कम्पनीमा चलाएको विषयमा जिम्मेवार बनाउनु भएको हो। मलाई कम्पनीमा आएको पैसाको लागि मात्रै आफू जिम्मेवार भएको लामिछानेको भनाइरहेको छ। आफूलाई अनावश्यक रूपमा जोडेर मुद्दा हालेको उनको आशय रहेको छ। पूरकमाथि पूरक मुद्दा हालियो, मान्छेको हात समातेर मुद्दा हाल्न लगाएको मान्छेहरूले भनेका छन्। बचतकर्ताले आफ्नो रकम फिर्ता पाउन् भन्ने आफ्नो मनसाय रहेको बताए। अदालतमा धरौटी बुझाएको प्रसङ्ग निकाल्दै लामिछानेले भने, बचतकर्ताले एक रुपैयाँ पाएनन्, बरु मैले नै भने दोषी ठहरिए लैजानु भनेर पैसा राखिदिए। गण्डकी प्रदेशका केही जिल्लामा चुनावी भेटघाट गरेर लामिछाने चितवन फर्किएका हुन्। नेकपा एमाले विराटनगर महानगर कमिटिले विराटनगरका विभिन्न वडामा रहेका आफ्ना निर्वाचन परिचालन कार्यालयमा तोडफोड भएको जनाएको छ। सोमबार महानगर कमिटिका अध्यक्ष बलराम गिरीले प्रेस विज्ञप्ति जारी गर्दै फागुन 2 गते राति विराटनगर वडा नम्बर 17 र फागुन 3 गते राति वडा नम्बर 15 मा रहेको निर्वाचन परिचालन कमिटिको कार्यालयमा तोडफोड भएको जनाएको छ। आफ्नो कार्यालयमा भएको तोडफोड घटनाप्रति एमाले आपत्ति जनाएको छ।
निर्वाचनको माहौल बिथोल्ने उद्देश्यले गरिएको यस्तो अराजक गतिविधिमा संलग्न व्यक्तिलाई तत्काल नियन्त्रणमा लिएर कानुनी कारबाही अगाडि बढाउन एमाले प्रहरी प्रशासनसँग माग गरेको छ। भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनु सबैको दायित्व भएको भन्दै एमाले हतोत्साही मानसिकताबाट ग्रसित तत्त्वहरूले आफ्नो कार्यालयमा तोडफोड गरेको जनाएको छ। रासोपाका वरिष्ठ नेता बालेन शाहले काठमाडौँ महानगरपालिकामा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको दावी गरेका छन्। काठमाडौँका पूर्व मेयर रहेका शाहले महानगरको नेतृत्व गर्नु र आफू प्रधानमन्त्री हुनुभन्दा कम चुनौतीको कुरा नभएको जिकिर गरेका हुन्। झापा 5का मतदातासँगको संवादमा शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा समेत अन्तर्राष्ट्रिय चलखेल भएको बताए। मतदाताको छलफलमा राष्ट्रिय सरकार बनाउँदा अन्तर्राष्ट्रिय चलखेल हुन सक्छ, तपाईको योजना के छ भन्दै प्रश्न गरिएको थियो। जवाफमा बालेनले महानगरको मेयर हुनु र देशको नेतृत्वमा पुग्नु कुनै कमी नहुने तर्क गरेका छन्। उनले भने, अन्तर्राष्ट्रिय चलखेल महानगरमा कुन हदसम्मको थियो भनेर तपाईले कल्पना पनि गर्न सक्नुहुन्न। ती मतदाताले म अन्तर्राष्ट्रिय चलखेलसँग झुक्दिन भनेर नेपाली जनतासँग भन्न सक्नुहुन्छ भन्दै प्रश्न सोधेका थिए। जवाफमा बालेनले भने, यहाँ हामी सबै नेपाली जनता नै रहेका छौँ। उदाहरणको लागि काठमाडौँको फोहोर व्यवस्थापनमा समेत चलखेल हुने गरेको थियो। उनले आफूले काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर नचलाएको, बाढीबाट विस्थापित हुने भएकाले हटाएको जिकिर गर्दै उनले आफूले चुनाव जितेपछि झापा 5का सुकुम्बासीहरूलाई धनी पूर्जा दिलाएरै छोड्ने प्रतिबद्धता गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले राम्रो काम गर्न थाल्ने बित्तिकै देशभित्र र बाहिरका शक्तिहरूले हटाइहाल्ने गरेको बताएका छन्। सोमबार आफ्नो चुनावी क्षेत्र झापा 5मा घर दैलो गर्ने क्रममा ओलीले त्यही कारण आफूले एक कार्यकाल पूरा गर्न 4 पटक नेतृत्वमा पुगेको बताए। आफ्ना विरोधीहरूले देशभक्ति र राम्रो काम गर्दा सहन नसकेको ओलीको भनाइरहेको छ। अलिकति काम गरेपछि सहन सक्दैनन्, भत्काइहाल्छन्, देशभक्तिको काम गर्न दिँदैनन्, देशको हितमा देश विकास गर्ने काम गर्न दिँदैनन्, विकास गर्नको लागि ठ्याक्क उभिएर हुँदैन, पाइला अगाडि सार्नुपर्छ। मैले रेल फेरि सुरु किन गर्न खोजे, किन पानी जहाजको बाटोबाट सम्बन्ध जोड्ने भने त्यसको निम्ति काम हुँदै थियो, मैले सुरु गर्छु, फेरि सरकार भत्काउँछन्। ओलीले झापा 5मा औद्योगिक क्षेत्र बनाउन नदिने भनेर देशभित्र र देश बाहिरका अनेक शक्ति लागेको टिप्पणी गरेका छन्। उनले दमकमा आफ्नै पहलमा बनेको भ्यू टावर नभएर बिजनेस कम्प्लेक्स रहेको समेत तर्क गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई भेट्न आउनेहरूलाई आफूले मात्र मत दिएर नपुग्ने भएकाले आफ्नालाई पनि एमालेमा मत दिने बनाउन आग्रह गरेका छन्। आफू र आफ्ना भए देशैभरि एमालेको विजयलाई कसैले रोक्न नसक्ने उनको भनाइरहेको छ। मतदातासँगको भेटघाटमा अध्यक्ष ओलीले आफ्नो मत दिन र आफ्नालाई मत दिलाउन सबै कार्यकर्ता लाग्नु पर्ने बताए। पहिला आफू प्रष्ट हुनुहोस्, देशको लागि सम्झनुहोस्, सूर्य चिन्हमा मत दिनुहोस् अध्यक्ष ओलीले भने। त्यसपछि आफन्त छिमेकी सबैलाई सम्झाएर एमालेमा मत हाल्ने बनाउनुहोला। मैले भेटेका धेरैजनाले हामी सहयोग गर्छौँ भन्नुहुन्छ। अहिले तपाईहरूले दुईवटा सहयोग गर्नुपर्छ, एउटा आफ्नो मत दिने र अर्को आफ्नाहरूको मत दिलाउने। निर्वाचनको बेला सबै पैसा र व्यवसायका मानिस आफ्नो ठाउँबाट पार्टीको तर्फमा जनमत बढाउन प्रयत्न गर्नुपर्ने ओलीको भनाइ रहेको छ। सँगसँगै अध्यक्ष ओलीले मतदाताले शान्ति, स्थायित्व र विकास खोजेको तर्क गरेका छन्। टोल टोल पुगेर मतदातासँग भेटघाटसँगै संवादलाई मुख्य प्राथमिकता दिएका छन्। यसअघि एक साता निर्वाचन क्षेत्रमा घुम्दा मतदाताले सोही माग अघि सारेको उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार जगदीश खरेलले फागुन 21 गतेको चुनावपछि रासोपाको एकलौटी सरकार बन्ने दावी गरेका छन्। सोमबार ललितपुरमा आयोजना गरिएको घर दैलो कार्यक्रममा बोलेका खरेलले यसपटक निर्वाचनमा भाग लिने घोषणा गर्दा रासोपाले 151 सिटको लक्ष्य राखेको बताए। यसपटक निर्वाचनमा भाग लिने घोषणा गर्दा हामीले 151 सिटको लक्ष्य राखेका छौँ। उनले फागुन 21 गतेको चुनावले सरकार संसद मात्र बनाउने नभई नेपालको भाग्य र भविष्यको समेत परिवर्तन गर्ने आधारशिला तयार भएको बताए। खरेलले ललितपुरका तीनवटै क्षेत्रमा रासोपाले जित्ने दावी गरेका छन्। सो क्रममा उनले ललितपुरको सम्पदा आफ्नो जीवन भन्दा पनि प्यारो भएकाले सम्पदाको संरक्षण गर्नु पहिलो दायित्व भएको बताए। यस्तै ललितपुर महानगरपालिकाको रासोपाका सभापति ललित महर्जनले पनि रासोपाले अत्याधिक बहुमतले चुनाव जित्ने दावी गर्दै उनले घर दैलो कार्यक्रममा मतदाताले नै चुनावी माहौललाई साथ दिएको बताएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा चितवन क्षेत्र नम्बर 3 मा चुनावी माहौल तातेको छ। यसै क्रममा नेकपाका उम्मेद्वार रेणु दाहालले आफ्नो चुनावी अभियानलाई तीव्र पारेकी छन्। भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर समेत रहेकी दाहालले घर दैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या र सुझावहरू सङ्कलन गर्दै विकासका एजेन्डा सहित मत मागिरहेकी छन्। भरतपुर वडा नम्बर 16 लाउरे चोकबाट घर दैलो सुरु गर्दै वडाका सबै टोल पुगेर दाहालले आफू नयाँ अनुहार नभई काम गरेर देखाइसकेको व्यक्ति भएको भन्दै जनतासँग गरेका बाचा पूरा गरी छाड्ने बताइन्। कृषि, पर्यटन र शिक्षाका मुद्दालाई जोडेर चितवनको विकास गर्ने आफ्नो एजेन्डा रहेको भन्दै उनले निकुञ्ज ऐनमा संशोधन गरी नयाँ ऐन ल्याउनु पर्ने बताइन्। चितवन 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सोभिता गौतम चुनावी मैदानमा रहेकी छन्। सो क्षेत्रमा यसअघिको निर्वाचनमा राप्रपाका उम्मेद्वार विक्रम पाण्डे विजयी बनेका थिए। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीका नेता कार्यकर्ताहरूलाई चुनावमा केन्द्रित हुन आग्रह गरेका छन्। विभिन्न जिल्लाबाट आएका नेता कार्यकर्तालाई पार्टीमा भित्राउँदै पार्टीका उम्मेद्वारहरूलाई अत्याधिक मतको साथ जिताउन आग्रह गरे। पार्टी निर्माणकै क्रममा रहेको भन्दै काम अनुसारको जिम्मेवारी दिने बताए। उनले भने, यो हामीले बनाउने पार्टी हो, काम अनुसार नै जिम्मेवारी हुने हो। चुनावपछि महाधिवेशन हुन्छ, महाधिवेशनपछि सबैले जिम्मेवारी पाउनुहुन्छ। अहिले पनि छलफल गरेर चाँडै नै जिम्मेवारी तोक्छौँ। उनले जिल्ला जिल्लामा खटेका नेताहरूको जिम्मेवारी नतोकेको भन्दै चुनावमा केन्द्रित हुन आग्रह गरेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ पुस्ता जेनजीले देशको नेतृत्वको लागि आफूलाई नै हेर्न चाहेको दावी गरेका छन्। गृह जिल्ला रुकुम पूर्वको चुनावी अभियानको क्रममा टोलटोलमा पुगेका दाहालले जेनजीहरूले नेकपा नै आफ्नो वास्तविक अभिभावक भएको बुझिसकेको जिकिर गरेका छन्। आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूसँगको संवादमा उनले भने, जेनजीका मुख्य नेताहरूले प्रचण्डलाई नै देशको नेतृत्वमा लगेको भए हुने रहेछ भन्न थालेका छन्। यसको अर्थ म आफै पदको भोको भएको होइन, बरु देश र जनताको बदलिँदो चाहना बुझ्नुपर्छ। शहीद मार्गदेखि समाजवादको खाका मैकोटमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै दाहालले शहीद मार्गको अवधारणा जनयुद्धकालमै आफूले अघि सारेको स्मरण गरेका छन्। उनले नेपालको मौलिक समाजवादको आधारभूमि रुकुम पूर्व नै बन्ने दावी गरेका छन्। विरोधीहरूले चुनाव जित्न मात्रै रुकुम आएको आरोप लगाएको प्रति टिप्पणी गर्दै दाहालले आफूलाई देशका 12 जिल्लाबाट एकल सिफारिस आएको दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 3 का उम्मेद्वार राजेन्द्र लिङ्देनले आफ्नो चुनावी अभियान सुरु गरेका छन्। उनले चुनावी अभियान सुरु गर्दै देश रहने कि नरहने अवस्था रहेकाले देश जोगाउन सबैले आफूलाई मत हाल्न आग्रह गरेका छन्। उनले बाटो बन्यो या बनेन, पुल बन्यो या बनेन भन्ने प्रश्न भन्दा पनि देश रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको बताए। उनले विकास भयो कि भएन भन्ने कुराको गुनासो गरिँदा 8 वर्षको बीचमा के के भयो त्यसको साक्षी क्षेत्रवासी भएको बताए। उनले झापा 3 मा आफू बुवाको औलो समाउँदै आएको बताए। उनले झापा 3 का विभिन्न क्षेत्रको बाटो बनाउन, स्कुल बनाउन, खानेपानीको ट्याङ्की उठाउने विषयमा आफ्नो सहभागिता रहेको दावी गरेका छन्। यस क्षेत्रका दिदीबहिनी दाजुभाइका सुख दुःखमा सहभागी भएको दावी गरे। यसपटक फेरि म तपाईहरूको हात माग्न आएको छु, तपाईहरूको मद्दत र आशीर्वाद माग्न आएको छु। उनले कुनै बेला विद्यार्थी हुँदा कसैले ढुङ्गा हान्दा आफूले पनि ढुङ्गा हानेको बताए। कसैले दुई लात्ती हान्दा आफूले पनि हानेको स्वीकार गर्दै मैले त्यो बेला जवाब फर्काए हुम्ला, तर राजनीतिक आडमा कसैलाई दुःख दिने नियत राखेको छैन, लिङ्देनको भनाइ रहेको छ।
नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले बदलिएको काङ्ग्रेसले अब देशको आसन, भाषण र शासनमा सुधार गर्ने बताएका छन्। सोमबार लमजुङको खुल्ला सभामा आयोजित कार्यक्रममा उनले कुनै पनि व्यक्ति सत्तामा निरन्तर आसन जमाउने परम्परा भत्काएर काङ्ग्रेसले 1 2 3 4 को नीति संविधानमा अङ्कित गर्ने बताए। अब कोही पनि देशको नेतृत्वकर्ता र मुख्यमन्त्री दुई पटक भन्दा बढी रहन नपाउने उनको भनाइरहेको छ। बदलिएको काङ्ग्रेसले अब देशको आसन, भाषण र शासनमा सुधार गर्नेछ। चुनावी प्रचारमा गाली होइन प्रेम सम्प्रेषण गर्न आग्रह गरेका छन्। चुनावी मैदानमा गाली होइन प्रेम सम्प्रेषण गरौँ। स्वस्थ आलोचना स्वाभाविक हुन्छ, तर आपसमा गाली गरेर राजनीतिलाई स्वस्थ बनाउन सकिँदैन। चुनाव जित्ने नाममा जे पनि आश्वासन दिएर समाजमा भोलि निराशा जगाउने कार्य हाम्रा भाषण र घोषणा पत्रहरू मार्फत नगरौँ, विश्वप्रकाशको आग्रह रहेको छ। नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईले हरेक निर्वाचनमा अब एमाले सकियो दिउँसै लालटिन बालेर खोज्नुपर्छ भनेर सनातन हल्ला चल्ने गरेको भए पनि परिणाम आएपछि मान्छे छ्याङ्ग हुने बताएका छन्। देश जोगाउने र विकासको भिजन बढाउने पार्टी एमाले हो भनेर फेरि एकपटक एमालेलाई जनताले साथ दिने उनको दाबी रहेको छ। उनले देश जलाउनेहरू हार्ने बताए। उनले भने, हिजो हिंसा गर्नेहरू र देश जलाउनेहरू बिस्तारै नाङ्गिँदै गएका छन्, बिस्तारै भण्डाफोर भइरहेको छ। अब हाम्रो पार्टी अध्यक्षलाई हराउने कुरा नगरौँ। हिजो जित्दै आएका घन्टीका धेरै मान्छेहरू अहिले हार्ने सम्भावना बढेर गएको छ। स्वयं त्यो पार्टीका सभापतिको पद नै धरापमा परेको देखिरहेको छु। भट्टराईले अध्यक्ष ओलीले झापा 5बाट भारी बहुमतले जित्ने दाबी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपालको सूचना प्रविधि क्षेत्रलाई मुलुकको अर्थतन्त्रको नयाँ आधारको रूपमा विकास गर्ने आफ्नो कार्ययोजना सार्वजनिक गरेका छन्। सोमबार भिडियो सन्देश मार्फत उनले आगामी 5 वर्षभित्रै नेपाललाई डिजिटल हब बनाउने महत्वाकांक्षी योजना अघि सारेका हुन्। कुनै समय किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाउँदै महिनाको 3-4 लाख कमाउन सकिने भनी आफूले दिएको अभिव्यक्तिलाई मजाकको विषय बनाइए पनि त्यो ठोस योजनामा आधारभूत रहेको उनको दाबी रहेको छ। 60 वर्ष पुरानो लगानी सम्बन्धी कानुन संशोधन गरेर नेपाली IT कम्पनीहरूलाई विदेशमा लगानी गर्न र विस्तार हुन दिने व्यवस्था मिलाउनु पर्नेमा उनले जोड दिएका छन्। वार्षिक 15,000 IT स्नातक उत्पादन हुने भए पनि बजारको माग र शैक्षिक सिपबीच तालमेल नभएको थापाको जिकिर रहेको छ। चुनाव नजिकिँदै जाँदा पार्टीको हित विपरीत कार्य गरेको भन्दै बुवालाई कारबाही गर्न छोराले सिफारिस गरेका छन्। मकवानपुरको मनहरी गाउँपालिका 4 का चन्द्रबहादुर नेउपानेले आउँदो फागुन 21 गतेको निर्वाचनलाई प्रभाव पार्ने गतिविधि गरेको भन्दै उनका छोरा शङ्कर नेउपानेले कारबाहीको लागि सिफारिस गरेका हुन्। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि समेत रहेका शङ्करले जिल्ला सभापति बुद्ध लामा समक्ष कारबाहीको लागि सिफारिस गरेको बताइएको छ। निर्वाचनमा पार्टीको नीति, विधि र सिद्धान्त तथा उम्मेद्वारलाई असर पार्ने किसिमको गतिविधिमा संलग्न भएको भन्दै शङ्करले पार्टी कार्यसमितिमा कारबाही गर्न अनुरोध गरेका हुन्। आगामी प्रतिनिधि सभा निर्वाचनको लागि सोमबार कैलालीको लागि मतपत्र सहितका निर्वाचन सामग्री पुर्याइएको छ। प्रदेश निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेमराज भट्टले जिल्लाका 5वटै निर्वाचन क्षेत्रको लागि समानुपातिक निर्वाचनतर्फको र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फको मतपत्र सहितका निर्वाचन सामग्री आइपुगेको जानकारी दिएका छन्। निर्वाचनको तयारीको क्रममा सोमबारदेखि सुदूरपश्चिम प्रदेशभरिका सबै वडामा 734 मतदाता शिक्षा स्वयंसेवी परिचालन गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन भएको हो। खटिएका मतदाता शिक्षा स्वयंसेवीले विद्यालयका साथै घर दैलो कार्यक्रम मार्फत मतदातालाई शिक्षा दिन थालेका छन्। यही फागुन 17 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। प्रतिनिधि सभातर्फ 16 निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिम प्रदेशमा राजनीतिक दल र स्वतन्त्र गरी 206 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्।
प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन प्रहरी खटिन थालेका छन्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न निर्वाचन क्षेत्रमा निर्वाचन प्रहरी परिचालन भएका छन्। नेपाल प्रहरीले देशभरि 1,33,980 जना निर्वाचन प्रहरी भर्ती गर्न आवेदन खुलाएको थियो। केही जिल्लामा माग भन्दा कम संख्यामा आवेदन परेपछि 3 पटकसम्म आवेदन आह्वान गरिएको थियो। मतदानको दिन निर्वाचन प्रहरी सुरक्षाको पहिलो घेरामा खटिनेछन्। दोस्रो घेरामा नेपाल प्रहरी, तेस्रो घेरामा सशस्त्र र चौथो घेरामा नेपाली सेना खटिनेछ। निर्वाचन प्रहरीको कार्यविधि 40 दिन तोकिएको छ। दैनिक 869 रुपियाँको दरले तलब उपलब्ध दिइनेछ। 40 दिनको लागि तलब 34,746 रुपियाँ बराबर दिने गरिएको छ। जेनजी आन्दोलनको समयमा काठमाडौँका विभिन्न कारागारबाट फरार भएका 7 जना कैदीलाई प्रहरीले पक्राउ गरेको छ। गत 24 भदौमा जेनजी आन्दोलनको क्रममा फरार भएका उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रसुवाको उत्तर गयाका 41 वर्षीय तेन्जिङ बहादुर तामाङ, लमजुङको दुध पोखरीका 20 वर्षीय प्रितम गुरुङ, कञ्चनपुर पुनर्वासका 23 वर्षीय बबिता तामाङ, काभ्रेप्लानचोकको ठाँटी पोखरीका 22 वर्षीय विक्रम नेपाली रहेका छन्। यस्तै दोलखा मेलुङका भुवन तामाङ, सिन्धुली फिक्कलका भुवन तामाङ र भारतीय नागरिक रोशन शाह रहेको परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले बताए। विभिन्न मुद्दामा कैद जीवन बिताइरहेका सातैजनालाई सम्बन्धित कारागारमा पठाइएको परिसरले जनाएको छ। सदरमुकाम मलङ्गवामा आइतबार राति अज्ञात व्यक्तिको गोली प्रहारबाट सब इन्जिनियरको हत्या भएपछि त्यसको विरोधमा सर्लाही, काठमाडौँ लगायतमा जिल्ला अदालतका कर्मचारीले सेवा अवरुद्ध गरेका छन्। जिल्ला अदालतको मूलद्वारमा धरना दिँदै उनीहरूले हत्याका दोषीलाई कारबाही तथा कर्मचारीको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने माग राखेका छन्। पूर्वाधार विकास कार्यालयमा कार्यरत सिराहाको सुखीपुर नगरपालिका 6 वैशाखा घर भएका सब इन्जिनियर 36 वर्षीय प्रमोद कुमार यादवको आइतबार राति मलङ्गवा नगरपालिका 10 स्थित डेरामा अज्ञात व्यक्तिले गोली प्रहार गरी हत्या गरेका हुन्। सब इन्जिनियर यादव आइतबार दिउँसो मात्र बुवाको काजक्रिया सकेर मलङ्गवा फर्किएको सर्लाहीका प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले बताए। उनी घरबाट फर्किए लगतै घटना भएको देखिएकाले विभिन्न कोणबाट अनुसन्धान भइरहेको जानकारी दिए। मोटरसाइकलमा आएका व्यक्तिले सब इन्जिनियर यादवलाई कोठा बाहिर बोलाएर गोली प्रहार गरेको मृतककी श्रीमती पुनम यादवले बताइन्। उनको देब्रे छातीमा गोली लागेको छ। घटनास्थलबाट गोलीको एक खोका बरामद भएको छ। प्रारम्भिक अनुसन्धानको आधारमा घटनामा सानो हतियार पेस्तोल प्रयोग भएको पाइएको छ। गोली लागेर ढलेका यादवलाई आइतबार राति नै प्रहरीले उद्धार गरी प्रादेशिक अस्पताल मलङ्गवा पुर्याएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। रौतहटको फतुवा विजयपुर नगरपालिका 6 मा महिलाको घाँटी रेटी हत्या भएको अवस्थामा शव बरामद भएको छ। फतुवा विजयपुर नगरपालिका वडा नम्बर 6 पेट भरुवाका 28 वर्षीय आरती देवीको आफ्नै घरको खाटमा घाँटी रेटी हत्या गरेको अवस्थामा शव फेला परेको हो। प्रहरीका अनुसार आरतीको घाँटीमा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको छ। घटनास्थलमा खाटमुनि अत्याधिक मात्रामा रगत रहनुको साथै खाटमा शव उत्तानो परेको अवस्थामा रहेको प्रहरीले जनाएको छ। घटना लगत्तै मृतकका श्रीमान महन्त राय यादव फरार रहेका थिए। फरार रहेका मृतककी श्रीमान महन्त राय यादवको खोजीको लागि प्रहरीले जिल्लाभरि निगरानी बढाउनुको साथै आवश्यक अनुसन्धान जारी राखेको बताएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखराका विभिन्न स्थानमा मादक पदार्थ सेवन गरी स्कुल बस चलाउने 5 जना चालकलाई नियन्त्रणमा लिएको छ। विद्यालयका बालबालिका बोक्ने सवारी साधनका चालकले नै नशामा लट्ठिएर बस चलाएको व्यापक गुनासो आएपछि प्रहरीले सोमबार विशेष चेकिङ अभियान नै चलाएको हो। बिहान 9:30 बजेको समयमा ट्राफिक प्रहरी सहित खटिएको टोलीले विद्यार्थी बोकिरहेका बसहरूलाई रोकेर जाँच गर्दा चालकहरूले मापसे गरेको भेटिएको छ। प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी हरिबहादुर बस्नेतका अनुसार पक्राउ परेका सबै चालकमाथि आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ।
माघ 25 गतेदेखि सम्पर्कविहीन रहेका 40 वर्षीय निरेन काफले मृत अवस्थामा फेला परेका छन्। परिवारले माघ 26 गते जिल्ला प्रहरी परिसर ललितपुरमा उनी हराएको भन्दै निवेदन दिएपछि प्रहरीले खोजी कार्य तीव्र पारेको हो। खोजीको क्रममा प्रहरीले कान्ति लोकपथ क्षेत्रका विभिन्न भिरालो तथा खोजहरूमा ड्रोन क्यामेरा प्रयोग गरेको थियो। सोही क्रममा ड्रोन अपरेटर टार्जन लिम्बुले टीका भैरव र माल्टा गाउँ जोडिने ठूलो खोजको भिरमा एउटा गाडी अड्किएको देखेका थिए। अपरेटर लिम्बुले भने, प्रहरीसँगको सहकार्यमा मैले ड्रोन मार्फत शव खोजीको लागि काम गरेको थिएँ। ड्रोनबाट प्राप्त दृश्यको आधारमा उक्त गाडी दुर्घटनामा परेको पुष्टि भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार काफ्लेको गाडी करिब 300 मिटर तल भिरमा खसेको अवस्थामा फेला परेको हो। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार माघ 25 गतेदेखि सम्पर्कविहीन भएका काफ्लेको खोजी कार्यको क्रममा ड्रोन मार्फत दुर्घटनास्थल पत्ता लगाइएको हो। हाल सब परिवारले बुझिसकेका छन् भने गाडी दुर्घटनास्थलमै रहेको बताइएको छ। एक साता अघि तामाकोशीमा बस खसेपछि हराएका एक बालकको शव फेला परेको छ। सिन्धुली गोलन्जोर गाउँपालिका 7 तल्लो बजार नजिक सुनकोशी नदी किनारमा सोमबार बालकको शव फेला परेको हो। उक्त शव रामेछापको मन्थली नगरपालिका 2 पिप्ले बस्ने हेमलाल तामाङका छोरा 9 वर्षीय किर्चन तामाङको रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। मृतक बालकका ठुलो बुवा युवराज तामाङले बालकको शवको पहिचान गरेका हुन्। माघ 27 गते बिहान बाप्र 00105 ख 9975 नम्बरको पूर्व अरनिको यातायात प्रणालीको बस मन्थली नगरपालिका 6 बेनीघाट पुल नजिकैबाट तामाकोशी नदीमा खस्दा 13 जनाको अकालमै मृत्यु भएको थियो भने 7 जना घाइते भएका हुन्। दुर्घटनापछि 2 बालक बेपत्ता रहेका थिए। बेपत्ता एक बालक अझै फेला परेका छैनन्। सरकारले बाँदरलाई एक वर्षको लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। वन तथा वातावरण मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै जङ्गली रातो बाँदरलाई एक वर्षको लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो। अब किसानले एक्लै वा सामूहिक रूपमा आफ्नो निजी खेत वा बारीमा आएर बालीनाली हानि र नोक्सान गर्ने बाँदरलाई धपाउन, लखेट्न वा पक्रन पाउने भएका छन्। यदि बाँदर पक्रिएको खण्डमा त्यसलाई नजिकैको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षी डिभिजन वन कार्यालय वा सम्बन्धित मातहतका कार्यालयमा बुझाउनु पर्नेछ। यसरी बाँदर बुझाएको जानकारी सम्बन्धित वडा कार्यालयलाई दिनुपर्ने व्यवस्था गरिएको छ। धपाउने वा पक्रने क्रममा बाँदर मरे किसानले कानुनी सजाय भोग्न पर्ने छैन। वडाको एकजना प्रतिनिधि र कम्तीमा 5 जना स्थानीय व्यक्तिको रोहबरमा मुचुल्का उठाएर गाड्नु पर्नेछ। यसरी बाँदर मारिएको जानकारी सम्बन्धित वन कार्यालय र वडा कार्यालयलाई तुरुन्तै दिनुपर्ने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।